दर्शकबिन टासी दिलेक फ्यापुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले 7 दिनको योगफल चाहिँ बताउने छु। कहिलेदेखि भन्दाखेरि सोमबार चैत 4 गते मार्च 17 तारिकदेखि चाहिँ आइतबार चैत 10 तारिक मार्च 23 तारिकसम्म चाहिँ त्यो भित्रको योगफल चाहिँ मैले यो भिडियोमा बताउने छु। र हजुरहरूले अब यो 7 दिनको योगफल चाहिँ एउटा भिडियोमै तपाईहरुले अब बुझ्न सक्नु भएन भने यही योगफललाई फेरि मैले एक एकवटा गरेर पनि बताइदिनेछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले भिडियोलाई सुरु गरेँ। सोमबार चैत 4 गते मार्च 17 तारिक तिथि चाहिँ तृतीया टिबेटन महिनाको 18 गते यो दिनको चाहिँ अनि तत्त्व र वर्ग चाहिँ के पर्यो भन्दाखेरि काष्ठा तत्त्व कि सिंखाम र भेडा वर्ग पर्यो। दिनको वर्ग चाहिँ भेडा वर्ग पर्यो। र यो दिनको योग फल चाहिँ कस्तो छ त भन्दाखेरि योग फल चाहिँ छु लुङ जल वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यहाँनिर एनसिजे भनेर भन्दैछ है। यो योग चाहिँ राम्रो योग होइन। अनि आफन्तहरू पनि टाढेर जाने है, नमिल्ने, आफूदेखि छुटेर जाने, शत्रु भएर जाने हो, त्यस्तो योग चाहिँ परेको रहेछ। आफ्नो आमा बुबा आफ्नो छोराछोरीहरू पनि आफूदेखि चाहिँ एकदम मनमिटाव भएर चाहिँ त्यसरी टाढेर जाने। त्यसैले गर्दाखेरि यो योग पारेर चाहिँ हामीले कुनै पनि कामहरू चाहिँ सुरु गर्नु भएन अथवा हामीले चाहिँ मनमिटाव हुने कामहरू चाहिँ यो दिनमा चाहिँ गर्नु भएन। र यो दिनमा अर्को चाहिँ धुर भनेर परेको छ, अर्थात् लासहरू निकाल्नु हुँदैन यो दिनमा, अघि दाह संस्कार गर्नु हुँदैन यो दिनमा, त्यो परेको रहेछ। र यो दिनमा कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 18 गते पर्यो। अनि यो दिनमा कपाल काट्यो भने नोर तेर अरे अघि धन दिन्छ भनेर भन्दैछ, आर्थिक वृद्धि भएर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भयो एक दिनको योगफल। अब दोस्रो चाहिँ मङ्गलबार चैत 5 गते मार्च 18 तारिक तिथि चाहिँ चतुर्थी टिबेटन महिनाको 19 गते यो दिनको चाहिँ वर्ग के पर्यो भन्दाखेरि चाहिँ पहिला अब तत्त्व खामला बताउँ, मे खाम परेको रहेछ र अनि बाँदर वर्ग परेको रहेछ। अघि यो दिनमा बाँदर वर्ग पर्यो। र यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटाको भेट भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। अब यहाँनिर टासी जे भनेर भन्दैछ है, शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ। योग चाहिँ एकदम राम्रो योग छ, शुभ मङ्गल भएर जाने योग छ। हामीले जे गरे तापनि शुभ मङ्गल भएर जाने हो, त्यस्तो योग चाहिँ परेको रहेछ। र यो योगहरू पारेर चाहिँ हामीले कुनै कामहरू सुरु गरी पठायो भने एकदम राम्रो। मङ्गलबार चाहिँ घातक बार नपर्नेहरूले चाहिँ गर्नु पर्यो। फेरि अघि मङ्गलबार चाहिँ घातक बार पर्नेहरूले चाहिँ गर्नु भएन, त्यो बाहेक अरूले चाहिँ गर्दाखेरि राम्रो, योग राम्रो छ। र यो दिनमा चाहिँ हामीले घरमा पूजा आजा गर्नुको लागि भयो, अघि हामीले अब देवताहरू बुझाउने, वंशको पूजाहरू गर्ने हो, त्यसको लागि पनि राम्रो छ। अब महाकालको तिथि परेको रहेछ। किन भन्दाखेरि टिबेटन महिनाको 19 गते पर्यो। अब यो टिबेटन महिनाको 9 गते, 19 गते, 29 गते त महाकालको तिथि परेको हुन्छ नि। अघि अहिले महाकालको तिथि परेको रहेछ र महाकालको पूजाहरू गर्नुको लागि एकदम राम्रो। र हामीले यो बुझ्नु पर्यो कि महाकालको पूजा चाहिँ खालि तिथि आउँदा मात्रै गर्ने, अरू बेला चाहिँ नगर्ने भनेर चाहिँ हामीले त्यो सोच्नु हुँदैन। अरू बेला पनि अब दैनिक गुम्बातिर हेर्ने हो भने बेलुका बेलुका सधैँ गरेको हुन्छ। र यो दिनमा अर्को चाहिँ शीत भनेर परेको रहेछ। अघि सिन्पै छेगेले नतोनमा मिरुङ अरे मृतकको लागि चाहिँ कुनै कार्यहरू हुन्छ नि त्यो चाहिँ गर्नु हुँदैन भनेर भन्दैछ। जस्तै घेवाहरू गर्नु भएन यो दिनमा। र अर्को चाहिँ हामीले मानी मलम भन्छ, मुवा मलम भन्छ, धुनठक 7-7 दिनको गर्छ नि, त्योहरू चाहिँ गर्नु नहुने दिन परेको रहेछ। होम गर्नुको लागि योग्य दिन परेको छ। किन भन्दाखेरि अनि मेला अग्निदेव चलेको रहेछ अघि, अनि योग पनि राम्रो पर्यो, पूजाआजाहरू गर्नुको लागि पनि राम्रो र होम पनि गर्नुको लागि एकदम राम्रो परेको छ। होम चाहिँ हामीले अग्निदेव नचलिकन चाहिँ होम गर्नु हुँदैन घरतिर है। अब हामी कतै गएर होमहरू गर्छ नि त्योहरू गर्नु हुँदैन। र यो दिनमा कपाल काट्नुको लागि राम्रो रहेछ। टिबेटन महिनाको 19 गते पऱ्यो, यो दिनमा कपाल काट्यो भने सङदङ डोक अरे असल व्यक्तिहरूसँग चाहिँ हामी यसरी सङ्गत हुनु पुग्छ अरे।
असल व्यक्तिसँग सङ्गत भयो भने हामी पनि त्यतिकै राम्रो भएर जाने भयो नि त अघि। अनि त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छ। अब तेस्रो योग चाहिँ बुधबार चैत 6 गते मार्च 19 तारिक, तिथि चाहिँ पञ्चमी, टिबेटन महिनाको 20 गते र यो दिनको चाहिँ वर्ग चाहिँ चरा वर्ग परेको रहेछ, माटो खाम परेको रहेछ, माटो खाम चरा वर्ग परेको रहेछ। अनि यो दिनको योग चाहिँ दुईवटा परेको छ। यो दिनमा योग चाहिँ 12 बजेर 13 मिनटसम्म चाहिँ छु लुङ जल वायु यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई हामीले प्रतिकूल योग भनेर भन्छौँ है। यसी जे आफन्तहरू टाढा भएर जाने योग परेको रहेछ। अनि अघि सुरुमा आयो नि त्यस्तो योग चाहिँ परेको रहेछ। अघि आफूदेखि मन मिठा हुने, रिसाउने अनि टाढिने, शत्रु भएर जाने हो त्यस्तो खाले योग चाहिँ परेको रहेछ 12 बजेर 13 मिनटसम्म चाहिँ। 12 बजेर 13 मिनट पछि चाहिँ मे छु अग्नि जल यो दुईवटा भेट भएको योग मरण योग परेको रहेछ। यो दिनमा चाहिँ योगै राम्रो छैन, दुईवटा योग छ, दुईवटै राम्रो योग छैन। अनि दोस्रो योग चाहिँ मरण योग परेको रहेछ। अघि हाम्रो प्राण पनि जानु सक्छ, यति मात्रै बुझौँ न हामीले अघि। त्यसैले गर्दाखेरि यस्तो दिनहरू पारेर हामीले यात्रा पनि नगरौँ, हामीले कुनै कामहरू पनि सुरु नगरौँ, कतै गएर हामीले अघि आफूले दिनुपर्ने कर्जाहरू पनि नदिउँ, राम्रो छैन। र यो दिनमा छु जा लामो यात्राहरू पनि गर्नु नहुने दिन परेको रहेछ, निर्माण कार्यहरू पनि गर्नु हुँदैन। अर्को चाहिँ ची भनेर परेको छ है, सामाजिक कामहरू भयो, त्यस्तो गरेर हामीले सभाहरू गर्छौँ अनि मिटिङहरू गर्छौँ नि, त्योहरू पनि गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर आएको रहेछ। र यो दिनमा कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नु पनि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 20 गते पऱ्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ तक्कम होङ अरे, भक्कै प्यासै हो त्यस्तो बस्नुपर्ने अवस्थाहरू आइपुग्छ अरे। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। चौथो योग चाहिँ बिहिबार चैत 7 गते मार्च 20 तारिक, तिथिलाई हेर्दाखेरि षष्ठी पर्यो। अनि टिबेटन महिनाको 21 गते यो दिनको वर्ग चाहिँ के पर्यो भन्दाखेरि वर्ग चाहिँ खी अर्थात् कुकुर वर्ग पर्यो दिनको है त है। अनि खाम चाहिँ च्याक खाम परेको रहेछ है, फलाम खाम कुकुर वर्ग परेको रहेछ। र यो दिन चाहिँ विशेष गरेर निनाक अर्थात् कालो दिन परेको छ है, कालो दिन परेको छ, हामीले बुझ्नुपर्छ है त, राम्रो दिन छैन। र योगलाई हेर्ने हो भने योग दुईवटा परेको रहेछ। 2 बजेर 37 मिनटसम्म चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग, यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो, शुभ मङ्गल भएर जाने योग हो कि। तर अनि दिन चाहिँ कालो दिन परेको छ, राम्रो दिन छैन। 2 बजेर 37 मिनट पछि सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। पहिलो योग राम्रो भए तापनि दोस्रो योग राम्रो छैन रहेछ, धनको क्षति हुने, धनको हानि हुने योग चाहिँ परेको रहेछ, कालो दिन परेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब धन क्षति योग भन्ने बित्तिकै हाम्रो घरमा चोर डाँका लाग्न सक्छ कि हामीलाई लुटपाटहरू हुन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ अब योगै राम्रो छैन, दिन पनि राम्रो छैन। पहिलो योग चाहिँ राम्रो छ है, दिन चाहिँ कालो दिन परेको रहेछ नि त। र यो दिनमा ढन भनेर परेको छ, अर्थात् पाहुना पातहरू घरमा आउनु नहुने दिन र घरमा छ भने जानु नहुने दिन परेको रहेछ। अर्को चाहिँ अब अग्निदेव चलेको रहेछ फेरि है, अग्निदेव भन्ने बित्तिकै होम हवनहरू गर्नुको लागि अग्निदेव चलेको हुनुपर्छ। यो दिनमा कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। एउटा त कालो दिन पर्यो, एउटा चाहिँ कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 21 गते पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ मिक्ने होङ अरे, आँखा दुख्ने बिरामी हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन यो दिनमा। पाँचौँ नम्बरको योग चाहिँ शुक्रबार चैत 8 गते मार्च 21 तारिक, तिथि सप्तमी, टिबेटन महिनाको 22 गते। अनि यो दिनको चाहिँ खाम र वर्गलाई हेर्दाखेरि खाम चाहिँ छुखाम, पानी खाम है, पानी खाम पानी तत्त्व परेको रहेछ र वर्ग चाहिँ अनि सुँगुर वर्ग परेको रहेछ। र यो दिनको योग चाहिँ कस्तो रहेछ भन्दाखेरि सा नि है, माटो माटो भेट भएको योग, यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो फेरि है। यहाँनिर चिसम डु भनेर भन्दैछ है, हामीले सोचेको कुरा, हामीले चिताएको कामहरू सबै पुगेर जान्छ भनेर भन्दैछ। शुक्रबार घातक बार नहुनेहरूले चाहिँ यो बार पारेर चाहिँ, यो योग पारेर चाहिँ हामीले कुनै पनि कामहरू सुरु गरी पठायो भने, व्यापार व्यवसायहरू सुरु गरी पठायो भने व्यापार व्यवसाय त नभनौँ है कि, किन भन्दाखेरि यहाँनिर व्यापार गर्नु नहुने दिन परेको रहेछ कि। र यो दिनमा चाहिँ हामीले कुनै पनि राम्रो कामहरू गरी पठायो भने, शुभ कार्यहरू गरी पठायो भने, जस्तै छेवारहरू भयो कि, छेवार गर्दाखेरि कपाल काट्नुको लागि राम्रो चाहिन्छ, त्यो पनि राम्रो छ, योग पनि राम्रो रहेछ। विवाहहरू गर्नुको लागि पनि राम्रो छ कि, विवाह गर्नु नआउने दिनहरू परेको छैन रहेछ, राम्रो योग परेको छ, राम्रो दिन परेको छ। तर यो दिनमा छौँ भनेर छ है, व्यापार व्यवसायहरू हामीले सुरु गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ। र अर्को चाहिँ बादेन, अर्थात् अब पूजा आजा गर्नुको लागि अब योग राम्रो हेरेर गर्छ भने चाहिँ अघि पूजा आजा गर्यो अरे, तर लुङदर लाउनु नमिल्ने दिन परेको रहेछ। किन भन्दाखेरि भादेन भनेर परेको छ कि यस्तो दिनतिर चाहिँ अब हामीले लुङदर लगाइ पठायो भने चाहिँ हामीलाई पिरल्ने रहेछ कि तपाईँको है, जबसम्म त्यो लुङदर निकाल्दैन तबसम्म पिरल्छ भनेर चाहिँ भन्छ है। त्यसैले गर्दाखेरि हामीले लुङदरहरू यो दिनमा नलगाउँ। र कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि राम्रो रहेछ। किन भन्दाखेरि टिबेटन महिनाको 22 गते परे यो दिनमा कपाल काट्यो भने चाहिँ सेकम अरे अघि खानापिनाहरू हामीलाई प्राप्त हुन्छ भनेर भन्दैछ, राम्रो रहेछ कपाल काट्नुको लागि। अब छैठौँ नम्बरको योग चाहिँ शनिबार चैत 9 गते मार्च 22 तारिक तिथि अष्टमी टिबेटन महिनाको 23 गते यो दिनको खाम र वर्गलाई हेर्दाखेरि खाम चाहिँ सिंह खाम, काष्ठा खाम भइहाल्यो, वर्ग चाहिँ झिवा मुसा वर्ग भयो है दिनको है। अब यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि सानी माटो माटो नै परेको रहेछ अघि। अनि यो योगलाई हामीले सिद्धि योग भनेर भन्छौँ। योभन्दा अगाडि शुक्रबारको योग पनि सिद्धि योग नै थियो भने अब शनिबारको योग पनि सिद्धि योग नै छ। योग राम्रो योग परेको छ, हामीले सोचेको कुराहरू पुरा भएर जाने योग चाहिँ परेको छ। र यो दिनमा गर्नु नआउने चाहिँ के परेको रहेछ भन्दाखेरि भू भनेर परेको छ है। थप्मै गोदेन मिरुङ भनेर भन्छ। बच्चाहरू जन्मिन्छ, नरन गर्नु भएन यो दिनमा। अलिकति ठुलो भइसकेर हामीले भात खुवाउँछ, त्यो गर्नु भएन है। त्यस पछाडि हामीले छेवारहरू गर्छ, त्यो गर्नु भएन। गुनिउचोलहरू गर्छ, त्योहरू गर्नु भएन, बच्चाहरूको लागि गर्नु हुँदैन भनेको। अग्निदेव चलेको रहेछ फेरि अघि होम हवनहरू गर्नुको लागि एकदम राम्रो योग्य दिन परेको छ। योग राम्रो छ, पूजा आजा गर्नुको लागि पनि राम्रो छ कि हामीले सोचेको कुराहरू पुरा भएर जाने योग परेको रहेछ। होम हवन गर्नुको लागि पनि राम्रो छ। र यो दिनमा कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो रहेछ। किन भन्दाखेरि टिबेटन महिनाको 23 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ सङ्पो होङ अरे भद्र एकदम राम्रो, भद्र भनेको राम्रो भनेको नि है, आगमन राम्रो भएर आउँछ भनेको नि। अब सातौँ दिनको योग चाहिँ आइतबार चैत 10 गते मार्च 23 गते तिथिलाई हेर्दाखेरि नवमी पर्यो, टिबेटन महिनाको 24 गते पर्यो। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ मेखाम अग्नि खाम पर्यो, अग्नि तत्त्व पर्यो। अनि वर्ग चाहिँ गाई वर्ग पर्यो, हामीले गोरु भन्दा पनि हुन्छ गाई भन्दा पनि हुन्छ है। यो दिनको चाहिँ अनि वर्ग चाहिँ गाई वर्ग पर्यो। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ राम्रो छैन रहेछ। किन भन्दाखेरि मे छु अग्नि जल यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्छौँ, मृत्यु जोग भनेर भन्छौँ है। राम्रो छैन है, योग भने पनि भयो जोग भने पनि भयो, राम्रो छैन, बिल्कुलै राम्रो छैन। सोकठोक जे भनेर भन्छ, हाम्रो प्राण पनि जानु सक्छ भनेर भन्छ। यस्तो योगहरू पारेर हामीले कसैले हामीलाई अब मारिदिने, कसैले बन्दुक हिर्काएर मारिदिने, कसैले हतियारले मारिदिने, कसैले बाण हानेर, कसैले अब त्यसरी विषहरू खुवाएर है, त्यसरी त्यस्तो प्रकारले चाहिँ मारिदिने योगहरू परेको रहेछ। यो योग पारेर चाहिँ हामीले कुनै पनि काम सुरु नगरौँ। एउटा त अघि यात्रा पनि सकेसम्म नगरेको राम्रो, अब दुर्घटनाहरू हुनसक्छ, किन भन्दाखेरि मृत्यु योग परेको छ है, राम्रो छैन। र यो दिनमा अर्को चाहिँ माग भनेर परेको छ है, आर्मीहरू भर्ना हुने, पुलिसहरू भर्ना हुने, त्यस्तोहरू अब हुनु के अरे भर्ना हुनु नहुने दिन परेको छ भनौँ न अघि। अर्को चाहिँ मुद्दाहरू लड्नु नहुने दिन परेको छ। यो दिनमा कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 24 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ मिग्ने होङ अरे आँखा दुख्ने बिमार हुन्छ भनेर भन्दैछ है, आँखाको बिरामी हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हामीले अनि कपालहरू काट्नु भएन यो दिनमा। मैले यो 7 दिनको चाहिँ यो फल चाहिँ एउटै भिडियोमा बताइदिएँ। हजुरले बुझ्नु भएन भने मैले एक एक दिनको पनि फेरि यहीलाई दोहोऱ्याएर भन्ने छु, एक एक दिनको गर्दै है। कसैलाई चाहिँ अब यसरी बताइदिएको फाइदा हुने रहेछ, कसैले चाहिँ अलिकति बुझ्नु नहुने रहेछ कि, त्यसैले गर्दाखेरि अब मैले यसरी पनि बताएँ र एक एक दिनको पनि बताउँछु। र अर्को कुरा तपाईँहरूलाई जानकारी गरौँ, मैले केही 8-10 दिन अगाडि नै तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि नागको तिथि परेको छ। कहिले परेको छ त भन्दाखेरि सोमबार 11 गते, अघि चैतको 11 गते मार्च 24 तारिक चाहिँ लुथेप अर्थात् नागको तिथि परेको छ। तपाईँहरूलाई मैले 8-10 दिन अगाडि नै जानकारी गराएँ, यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् है। यो म अब डेली भन्दै जान्छु है नागको तिथि परेको रहेछ भनेर। किन भन्दाखेरि नागको पूजा गर्नुको लागि आफू चोखो हुनुपर्छ 7 दिन अगाडिदेखि। त्यसैले गर्दाखेरि अब तपाईँहरूले नागको पूजा गर्नु चाहनुहुन्छ भने चोखो भएर गर्नुपर्छ, चोखो नभइकन चाहिँ हामीले नागको पूजा नगर्नुहोस्। यो चाहिँ मैले तपाईँहरूलाई सुझाव यो भिडियोमा यति नै भन्न चाहन्छु। आजलाई म लोबेन टासी छेबिल बिदा चाहे। हस्त, धन्यवाद।